आजको भिडियो तपाईहरु सम्पूर्णलाई काम लाग्न सक्छ। तपाई काठमाडौँमा हुनुहुन्छ या त तपाईको आफन्त साथीभाइहरू काठमाडौँमा आउँदै हुनुहुन्छ, पठाओ इनड्राइभ ट्याक्सी चालक, मजदुरी लगायत सबैलाई उपयोगी हुने सस्तोमा खाना पाउने ठाउँ देखाउँदैछु, जहाँ 200 मै सफा मटन खाना, 140 मै बफ खाना, 150 मा चिकन खाना र 110 मै ताजा सफा भेज खाना पाइन्छ। यो ठाउँको लोकेसनको लागि भिडियो अन्तिमसम्म हेरेर तपाईको साथीभाइ लगायत फेसबुकतिर पनि सेयर गर्नुहोला है। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै भिडियोहरू तपाईले हेर्न पाउनुहुन्छ।
हेलो सबैजनालाई सेवारो नमस्ते, स्वागत छ मेरो च्यानलमा। र आज पनि तपाईहरुमा धेरैले रिक्वेस्ट गरिराख्नु भएको थियो र धेरैले कमेन्ट पनि गर्नुभएको थियो हैन, खानाको भिडियोहरू फेरि पनि देखाउनु न, काठमाडौँमा खाना पाउने ठाउँहरूको भिडियो बनाउनु न भनेर धेरैजनाले भन्नुभएको थियो। त्यो भएर आज पनि फेरि पनि म सातो बाटो एरियामा आइसकिसकेको छु। धेरैजना साथीहरूले चाहिँ सातो बाटो एरियामा पनि फेरि पनि बनाउनुहोस् न भन्नुभएको थियो र यहाँ चाहिँ बेच्ने पाउँछ। पहिला पनि मैले बनाइसकेको छु यहाँको भिडियो, धेरैजनाले मन पराइसक्नु भएको छ र आज पनि फेरि पनि नयाँ साथीहरू जो हुनुहुन्छ र फेरि पनि सातो बाटो एरियामै खोजिराख्नु भएको छ, पहिलाको भिडियो देखिराख्नु भएको छैन, तपाईँहरूको लागि चाहिँ म आज फेरि पनि यहाँ देखाउनलाई आइसकिसकेको छु। अनि धेरैजनाले मेरो भिडियो हेर्नुहुन्छ भने त मलाई चिन्नुहुन्छ होला। म चाहिँ मेरो नाम चाहिँ जितेन्द्र लिम्बू हो। म चाहिँ यस्तै यस्तै फुड भ्लगहरू गर्ने गर्छु धेरै चाहिँ, अनि त्यस पछाडि चाहिँ अरू अरू भ्लगहरू पनि गर्छु र अन्य अन्य युट्युबमा भिडियोहरू पनि बनाउने गर्छु। र मलाई तपाईँले टिकटकमा पनि जितेन्द्र लिम्बूमा फलो गर्न सक्नुहुन्छ। साथै तपाईँले मलाई मेरो इन्स्टाग्राम जितेन्द्र लिम्बूमा पनि इन्स्टामा तपाईँले फलो गर्न सक्नुहुन्छ। इन्स्टामा पनि फलो गर्नुहोस्, त्यसै गरी टिकटकमा पनि फलो गर्नुहोस्। अनि त्यसै गरी page Mahalakshmi online TV page छ, त्यो पेजमा पनि तपाईँले फलो गर्नुहोला। त्यहाँ चाहिँ मेरो कार्यक्रमहरू तपाईँले हेर्न पाउनुहुन्छ, अन्य अन्य समाचारहरू पनि हेर्न पाउनुहुन्छ। र आज पुनः तपाईँहरूमा आज यो सातो बाटो एरियामा आइसकिसकेको छु। सातो बाटो चोकै चाहिँ होइन, यो यता चाहिँ तपाईँले चापागाउँ दो बाटो देख्नुहुन्छ। त्यहाँ चापागाउँ दो बाटोदेखि तपाईँ अलिकति यतातिर आउनुपर्ने हुन्छ, यो थसिखेल साइड। अनि यो साइडमा चाहिँ तपाईँले देख्नुहुन्छ बनेपाली भोजनालय, यहाँ देखिराख्नु भएको छ नि बनेपाली भोजनालय। यहाँ चाहिँ एकदमै भिड हुन्छ र खाना पनि सस्तो सस्तोमा पाउँछ। यहाँ चाहिँ खाना तपाईँले चिकन भयो, बफ भयो, अनि चिकन बफ, पोर्क चाहिँ पाउनुहुन्न यहाँ, चिकन र बफ तपाईँले पाउनुहुन्छ। अनि मटन पनि सस्तोमा पाउनुहुन्छ तपाईँले। र पहिला पनि यहाँको भिडियो मैले बनाइसकेको छु, एकदमै धेरैजनाले मन पराइदिनु भएको छ। र लोकेसन तपाईँको एकैछिन पछाडि पुनः म देखाउने छु। अलिअलि चिसो धेरै लागिरहेछ काठमाडौँमा धेरै चिसो बढिरहेछ, चिसोले धेरै नै सताइरहेछ, रुगा मार्गी अनि अलिकति घाँटीमा समस्या छ। र भए पनि तपाईँहरूमा आज भिडियोहरू देखाउनु धेरैजनाले रिक्वेस्ट गर्नु भएर चाहिँ म भिडियो बनाउन आएको छु होइन। अन्तिमसम्म हेर्नुहोला अनि सेयर पनि गरिदिनु होला यो भिडियो, किनभने यो भिडियो चाहिँ तपाईँलाई उपयोगी हुनसक्छ। तपाईँको आफन्त कोही साथीहरू काठमाडौँ आउँदै हुनुहुन्छ या त काठमाडौँमा पठाओ इनड्राइभ गर्नुहुन्छ, केही ट्याक्सी चालक हुनुहुन्छ या त मजदुर गर्नुहुन्छ, रोजगारीको लागि काठमाडौँ हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको लागि बेस्ट नै हुन्छ यहाँ चाहिँ। किनभने यहाँ चाहिँ पकाइराख्नु भएको हुन्छ नि त, ताजा ताजा नै उहरू पाइन्छ। र अब भने भित्र जाउँ, यहाँको भित्रको म देखाउँछु है। ठ्याक्क यो यहाँ चाहिँ खाना पाउने ठाउँ चाहिँ धेरै नै तिनवटा रहेछ र विशेष बनेपाली भोजनालय यहाँ आउनु होला विशेष चाहिँ। अनि यो लोकेसन चाहिँ ठ्याक्क यहाँ तपाईँले देख्दै हुनुहुन्छ, उता चाहिँ चापागाउँ दो बाटो भइहाल्यो, त्यो चापागाउँ जाने त्यता भयो। त्यता साइडदेखि तपाईँ ठ्याक्कै यहाँ चाहिँ थसिखेल, यता चाहिँ थसिखेल जान्छ र यहाँ आउनु होला। यहाँ बस्ने ठाउँ चाहिँ अलिकति साँगुरो साँगुरो छ होइन, बस्ने ठाउँहरू चाहिँ तपाईँले, तर एकदमै भिड हुन्छ यहाँ चाहिँ। बस्ने ठाउँ साँगुरो भए तापनि भिड चाहिँ भिडै हुन्छ है यहाँतिर। यसरी मजाले बस्न सक्नुहुन्छ। यहाँ चाहिँ बन्दै नै छ, यहाँ चाहिँ ताजा नै पाउनुहुन्छ है तपाईँले, मजाले पाक्दै गरेको। अरू ठाउँ चाहिँ किचन देखिँदैन नि त किचनहरू। यो चाहिँ बफ रहेछ, यो चाहिँ यो मटन होला। यता चाहिँ खाने एकदमै भिड थियो अघि चाहिँ, अहिले चाहिँ अलिकति 12-1 बज्न लागेको छ, त्यो भएर अब पहिला पनि उहाँ दिदीसँग चाहिँ कुरा गरेको थिएँ मैले, अनि पहिला भिडियो बनाइसके पछाडि चाहिँ उहाँहरूको यो बन्द भएछ। धेरैले जिज्ञासा राख्नु भएको थियो, त्यो भएर फेरि पनि आज जो नयाँ हेर्दै हुनुहुन्छ साथीहरू उहाँहरूको लागि र जिज्ञासा राख्ने साथीहरूको लागि चाहिँ केही जानकारी दिँदैछु। दाइ तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
नमस्कार, मेरो नाम पप्पु श्रेष्ठ हो।
हजुरको नाम? हजुर दाइ, अनि यो तपाईँले पहिला पनि थाहा छ अरू भिडियो हेर्ने साथीहरूलाई चाहिँ होइन, दिदीले भन्नुभएको छ, तर यो होटल नयाँ हेर्ने साथीहरूलाई भनिदिनुहोस् न कति भयो सञ्चालन गर्न थाल्नु भएको?
हजुर, हामीले लगभग भयो एक महिना जति भयो अहिले, किनभने अगाडिको चाहिँ दसैँभन्दा एक दिन अगाडि खोलेको थियौँ, 2-3 दिन।
एक महिना होइन, पहिला अगाडिदेखि चाहिँ कति भयो? हजुर हजुर
त्यसपछि तिहार दसैँ आयो, त्यसपछि बिचमा ग्याप भएको थियो, अनि फेरि तिहारपछि चाहिँ हामीले सुरु गऱ्यौँ।
हजुर, होइन सुरुवात चाहिँ कति भयो, कति वर्ष जति भयो गर्नुभएको?
हाम्रो त सुरुवात त भयो 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो होइन?
10 वर्ष भइसक्यो, तर हाम्रो कस्तो पनि 3 पुस्ता भयो यो चाहिँ।
3 पुस्ता।
हजुर, पहिला सासूहरूले 4 वर्ष चलाउनु भयो, अनि फुपू सासूहरूले चाहिँ लगभग 8-9 वर्ष चलाउनु भयो।
हजुर हजुर,
हामी चाहिँ अहिले 10मा टेकिरहेछौँ।
ए तपाईँहरूले चाहिँ सञ्चालन गर्नु 10 वर्ष यही ठाउँमा पहिल्यैदेखि हो दाइ?
हजुर, एकदम पहिलादेखि यो एरियामा यही एउटा होटल थियो, अरू त थिएन।
हजुर
अहिले चाहिँ होटलै होटल धेरै पनि भयो, तर हामीले गरेको लगभग हाम्रो पुस्ताले गरेको चाहिँ 20 वर्ष नै भइसक्यो।
हजुर, होइन धेरै मेरो या भ्युवरहरूले कमेन्ट गर्नुभएको थियो कि किन सोधेको भने मैले 6 वर्ष भयो त्यहाँ खाना खान थालेको भन्दै धेरैले कमेन्ट गरिराख्नु भएको थियो, अनि त्यो भएर चाहिँ तपाईँलाई सोधेको।
हजुर हजुर, ए
अनि यहाँ दिनमा कतिजना खाना खान आउनुहुन्छ?
लगभग 150देखि माथि नै हुन्छ।
150 माथि नै हुन्छ होइन? अनि तपाईँहरूले चामलहरू चाहिँ कति या कति बोरा जति पकाउनुहुन्छ दिनमा?
दिनमा म्याक्सिमम् 2 बोरा कट्छ, 2 बोरा, 2 बोरा।
दिन बोरा सक्छ?
पहिला त 3 बोरा जान्थ्यो, अहिले अब देशको स्थिति नै अलि डामाडोल छ नि त, महँगी छ, अब मान्छेहरू त्यति छैनन्।
हजुर हजुर हजुर।
जस अहिले म्याक्सिमम् 1.5देखि 2 बोरासम्म जान्छ।
खाना चाहिँ यहाँ कुन खाना चाहिँ सबैभन्दा बेसी जान्छ यहाँ?
हाम्रो चाहिँ सबभन्दा बेसी नै बफे हो।
बफ खाना नै यहाँ जान्छ होइन?
बफ खाना चाहिँ हाम्रो धेरै नै जान्छ, चिकन मटनभन्दा बेसी बफ नै जान्छ।
हजुर। पोर्क चाहिँ यहाँ बनाउनुहुन्न होइन?
पोर्क चाहिँ हाम्रो यहाँ चल्दैन, हाम्रो कस्तो नि पहिलादेखि नै नबनाएको, अनि हाम्रो देउताले नै मान्दैन, अनि नबनाएको।
हजुर हजुर हजुर। अनि दाइ धेरैजनाले प्राइस पनि सोध्नु, प्राइस पनि जिज्ञासा हुन्छ होइन कतिलाई, अब भिडियो मात्रै हेरेर प्राइस थाहा नभए पनि त उहाँहरूलाई प्राइसमा जिज्ञासा होला।
हजुर,
अहिले चिकन खाना, भेज खाना अनि मटन खाना, बफ खानाको कसरी प्राइसमा बेचिराख्नु भएको छ?
हाम्रो चाहिँ अहिले भेज चाहिँ 110 गरेका छौँ, अनि बफ चाहिँ 140, अनि चिकन खाना 150, मटन खाना चाहिँ 200सम्म छ अहिलेसम्म।
हजुर हजुर हजुर। मटन खाना 200मै दिइराख्नु भएको छ?
हजुर, हाम्रो 200मा अहिलेसम्म जे होस् चलिरहेछ यति नै।
हजुर। अनि धेरैजनाले यो सस्तोको खाना राम्रो हुँदैन, उहाँहरूले चाहिँ बिग्रेको सडे गलेको खानाहरू बेच्नुहुन्छ होला भनेर कति त त्यसरी नकारात्मक सोच्ने हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
ए उहाँहरूले चाहिँ आउनुहोस् होइन, एकचोटि आफैले हेर्नुहोस्, किनभने हामी तपाईँहरूकै अगाडि बनाउँछौँ।
हजुर
अनि चामल पनि हेर्नुहोस्, एकचोटि खाएर ट्राई गरेर अनि कमेन्ट गर्नुहोस्।
हजुर
अब नराम्रो भए त हामी छुट्टै एउटा किचन हुन्थ्यो होइन, तर हामी त सबै चिज अगाडि नै राखेर एकदम सबको अगाडि बनाएर एकदम फ्रेस माल चाहिँ हामी बेच्छौँ खानाहरू।
हजुर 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 हजुर
जस्तो अब अरू कुनै व्यक्तिहरूलाई त्यस्तै जिज्ञासा छ भने प्लिज आउनुहोस्, welcome छ मेरो पसलमा।
हजुर
एकचोटि चाहिँ ट्राई गरेर हेर्नुहोस्, मलाई एकचोटि भनौँ न सरसल्लाह
हजुर
लिन चाहन्छु म उहाँहरूसँग।
हजुर। अनि त यहाँ खाना चाहिँ कति बजीदेखि स्टार्ट हुन्छ बिहान र बेलुका कति बजीसम्म पाइन्छ?
बिहान चाहिँ हाम्रो यस्तो बिहानदेखि हाम्रो 7:30देखि स्टार्ट भएपछि लगभग राति 10 बजीसम्म चाहिँ हुन्छ।
हजुर, राति 10 बजेसम्म चाहिँ यहाँ आएर मजाले खान सक्नुहुन्छ, दिउँसो जुनै टाइममा पनि पायो होइन?
सक्नुहुन्छ एकदम एकदम।
अनि यहाँ चाहिँ खाना आइटम मात्र कि खाजाको आइटमहरू पनि तपाईँहरूले बेच्नुहुन्छ?
खाजाको आइटममा चाहिँ हाम्रो दिउँसो 2-3 बजीदेखि चाहिँ छोइला, सेकुवा, भुटुन, चुरा, अनि अब भनौँ न बिहान चाहिँ अन्डा तरकारी, चिया, डुनोट यति हुन्छ।
हजुर हजुर हजुर
अनि दिउँसो चाहिँ त्यही छोइला, भुटन, सेकुवा, चुरा, अनि कुनै आइटम अरू खानु चाहनुहुन्छ अब खाजा सेटहरू त्यो पनि पाइन्छ।
हजुर। अनि यति सस्तोमा बेच्दै हुनुहुन्छ होइन खानाहरू, दाइ फाइदा छ यति सस्तोमा बेच्दाखेरि?
हजुर, फाइदा ठिकै छ अहिले अब महँगी धेरै छ, जे होस् मार्जिन बचाउन अलिक गाह्रो छ।
हजुर, किनभने धेरैजनाले खानुहुँदा र कमले खानुहुँदामा
हजुर, कसले खाँदा चाहिँ अलिक फरक पर्छ।
कस्तो धेरैजनाले खानुहुँदा अलिक फाइदा हुन्छ?
फाइदा हुन्छ, धेरैजनाले खाँदा चाहिँ अलिक फाइदा नै हुन्छ। थोरै खायो भने त फेरि यो यति सस्तोमा बेचेर त कामै छैन नि।
हजुर हजुर। अनि अस्ति बन्द थियो दाइ, हामीले भिडियो अगाडि सुरु गरेको थियौँ नि, त्यो पछाडि धेरैजना साथीहरूले बन्द थियो बन्द थियो भन्नुभएको थियो मेरो कमेन्टमा होइन।
ए हजुर।
किन बन्द गर्नुभएको थियो तपाईँहरूले त्यतिखेर चाहिँ?
ए यसो त्यो चाहिँ हाम्रो कस्तो नै भिडियो निकाल्ने बित्तिकै आमा, मेरो चाहिँ आमा बित्नुभयो, लगभग हाम्रो एक महिना जति
हजुर हजुर।
पसल बन्द भयो भनौँ न।
अब चाहिँ रेगुलर खुल्लै हुन्छ होइन त यहाँ?
अब चाहिँ रेगुलर खुल्लै हुन्छ हाम्रो।
अनि यहाँ आउन चाहने साथीहरूलाई अब मैले त लोकेसन भने, अब दाइले पनि यसो लोकेसन भनिदिनुहोस् न, यहाँ धेरैजना आउन चाहनुहुन्छ।
हाम्रो अब साथी हाम्रो भनौँ न ग्राहकहरू कहीँबाट आउनुहुन्छ भने तपाईँ ललितपुर चापागाउँ दोबाटो बनेपाली भोजनालय ठ्याक्क सोध्दै आउनुहोस्, तपाईँ ठ्याक्क आइपुग्नुहुन्छ यो लोकेसनमा चाहिँ।
हजुर हजुर
हाम्रो किनभने रिङ रोडमै छ, रिङ रोडमा छ, तर चापागाउँ सातो बाटो चापागाउँ दोबाटो सोध्दै आउनुभयो भने तपाईँले चापागाउँ दोबाटोमा कहीँ पनि सोध्नुभयो भने हाम्रो ठ्याक्क लोकेसन बनेपाली भोजनालय ठ्याक्क देखा पर्छ।
हजुर हजुर हजुर। ल दाइ धेरै धेरै धन्यवाद छ। अझ धेरै धेरै कस्टमरहरूलाई खाना खुवाउनुहोस् होइन, किनभने एउटा सस्तोमा खाना खुवाउँदै हुनुहुन्छ, किनभने राम्रो खाना हाइजेनिक खानाहरू नै खुवाउँदै हुनुहुन्छ होइन, ताजा।
हजुर हजुर।
अझ धेरैलाई खुवाउनुहोस्, तपाईँलाई शुभकामना छ। अझ नेपालमै बसेर केही गर्नु होला, अझ ठुल्ठुलो होटलहरू खोल्दै जानुहोस्, शुभकामना छ है त।
हस्, धन्यवाद तपाईँलाई पनि, यति तपाईँले गरिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हुन्छ ल, thank you दाइ।
हस्, welcome.
अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ। 1 बजे पनि अब यो चाहिँ सकिसकेको रहेछ। बिहान चाहिँ उहाँहरूले यो भरिभरि नै बनाउनु हुँदो रहेछ होइन। अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो, त्यो भएर पकाउँदै पनि हुनुहुन्छ अझ। यहाँ चाहिँ यो चाहिँ मटन होला सायद, ए यो त तरकारी, उता मटन छ।
होइन, यो तरकारी हो, यहाँ चाहिँ मटन छ।
अनि यो चाहिँ छोइलाहरू देख्दै हुनुहुन्छ तपाईँले। अनि बफ त्यो खाने उहाँ चाहिँ नछुट्नु हुँदो रहेछ। अघि चाहिँ म चाहिँ 20-25 मिनट कुर्न परेको थियो, अहिले चाहिँ किनभने अलिक दिउँसो दिउँसो हुँदै गयो नि त यहाँ। बफ एउटा गिलास ल्याइदेऊ ल भाइ, यो अर्को वाला गिलास। मटन चल्दैन।
राजन यहाँ आऊ, राजन।
ल साथीहरू, मेरो चाहिँ मटन खाना आइसक्यो, ए मटन होइन बफ खाना आइसकिसकेको छ। म चाहिँ मटन खाँदिनँ, त्यो भएर चाहिँ मैले बफ खाना यहाँ उ गरेको छु। यो चाहिँ बफ भइहाल्यो, अनि यो चाहिँ बफको रस भयो, अनि दाल भयो, अनि साग, तरकारी, अचार छ। अब तपाईँले यहाँ यो एरियामा चाहिँ 140मा चाहिँ यतिको खाना पाउनुहुन्छ है। यो खाना पनि ठिकै नै छ। यहाँ चाहिँ भर्खर पकाउँदै हुनुहुन्छ होइन, भर्खर पाकिरहेको खाना हुन्छ। अब यो रस हालेर खाउँ है हामी तातो जाडोमा। ल साथीहरू, मैले चाहिँ खाना खाइसकेँ।
यहाँको खाना चाहिँ एकदमै तातो तातो पनि हुन्छ अनि बनाइ पनि राख्नु भएको हुन्छ होइन। तपाईँहरू पनि यही ठाउँमा हुनुहुन्छ भने चाहिँ यहाँ खाना खान आउनुहोस्। म तपाईँलाई एकैछिन पछाडि लोकेसन देखाउने नै छु। पहिलाको भिडियो हेर्ने साथीहरूलाई त थाहा छ होला, यहाँ कति धेरैजना साथीहरू आउनु पनि हुन्छ अरे, कमेन्ट गरिराख्नु भएको हुन्थ्यो। अनि अब नयाँ साथी जो हुनुहुन्छ तपाईँको लागि चाहिँ म लोकेसन देखाउने छु एकैछिन पछाडि। अनि यहाँ चाहिँ चिकन खाना अनि मटन खाना र बफ खाना पाउनुहुन्छ तपाईँले। र त्यस पछाडि चाहिँ यहाँ चाहिँ छोइला पनि पाउनुहुन्छ र भुटन पनि पाउनुहुँदो रहेछ। पोर्क चाहिँ पाउनुहुन्न, यहाँ पोर्क खाना चाहिँ पाइँदैन। खानाको कुरा गर्ने भने चाहिँ खाना एकदमै मिठो छ, किनभने यो रेटमा यतिको खाना पाउनु भनेको चाहिँ काठमाडौँ ठाउँमा होइन, खाना पनि मिठो, तातो उहाँले ताजा नै बनाइराख्नु भएको हुन्छ। अनि चामलहरू पनि उहाँ राम्रै नै युज गर्नुहुँदो रहेछ, चामल राम्रो नै थियो अनि सस्तो। अनि मासुहरू पनि राम्रो छ यहाँको मासुहरू, अरू ठाउँ अलिक यस्तो मासु पाइँदैन अरू ठाउँ यो प्राइसमा होइन। अनि त्यस पछाडि तरकारीहरू, हरेक तरकारीहरू भयो, अचार भयो, दाल भयो, त्यतिकै दाल पनि बाक्लो छ। आउनुहोस् एकचोटि टेस्ट गर्नुहोस् सबैजनाले। ल साथीहरू, मैले चाहिँ यहाँ खाना खाइसकेँ। अब चाहिँ तपाईँहरूलाई लोकेसन म देखाइदिन्छु ठ्याक्क। यो यहाँ आउनको लागि लोकेसन चाहिँ तपाईँलाई म देखाउँदैछु। अनि भिडियो हेरिदिनु भयो, thank you so much, मन पराइदिँदै हुनुहुन्छ। सधैँ तपाईँले माया साथ सपोर्ट दिनु होला, भिडियोहरूलाई मन पराइदिनु होला। ठ्याक्क लोकेसन म तपाईँलाई देखाउँदैछु होइन। ठ्याक्क यो अगाडि चाहिँ चापागाउँ दोबाटो देख्दै हुनुहुन्छ तपाईँले। ठ्याक्कै यो चाहिँ चापागाउँ दोबाटो भयो होइन। यो चापागाउँ दोबाटो यहाँदेखि माथि जानुभयो भने चापागाउँ जानुहुन्छ तपाईँ, यो माथिको जानुभयो भने। त्यो माथि चाहिँ नगइकन तपाईँ यो चापागाउँ दोबाटो चोक छ, त्यहाँदेखि यता साइड यो साइड आउनुपर्छ। यो साइडदेखि अलिकति अगाडि गइसके पछाडि तपाईँले उता देख्नुहुन्छ बनेपाली भोजनालय। भिडियो हेरिदिनु भयो, thank you so much. यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि त्यस पछाडि तपाईँको ठाउँतिर तपाईँ बसेको काठमाडौँ नजिकै यस्तै सस्तोको होटलहरू छ भने, सस्तो खाना खाने ठाउँहरू छ भने पनि हामीलाई इन्स्टामा मलाई फलो गरेर भन्न पनि सक्नुहुन्छ। इन्स्टा आइडी त्यहाँ राखिदिन्छु म, मेरो जितेन्द्र लिम्बू छ इन्स्टामा, अनि टिकटकमा पनि जितेन्द्र लिम्बू छ। यो भिडियोलाई चाहिँ सेयर गर्नुहोस्, धेरैभन्दा धेरै सेयर गरेर चाहिँ तपाईँको आफन्त जो काठमाडौँमा आउँदै हुनुहुन्छ उहाँहरूमा पुऱ्याइदिनु होला भन्दै भन्दै यो आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु। Next video, next place, next ठाउँमा हामी भेट्ने नै छौँ। यो भिडियोबाट चाहिँ बिदा हुन्छु। नमस्ते।